एउटा विशुद्ध कोरियन इपिएस प्रणालीको भाषालाई मात्रै गर्दै हुनुहुन्छ कि अरू अब यो जुन स्टुडेन्ट भिसाहरू के के हुन्छ नि, यिनीहरू पनि गर्दै हुनुहुन्छ कसो?
अहिले चाहिँ विशुद्ध इपिएसको लागि मात्रै गर्यो आजको दिनसम्म चाहिँ। अब केही समयमै अब मिल्यो भने स्टुडेन्ट भिसाको पनि काम गर्ने कि भन्ने प्लान बनाइरहेका छौँ र त्यो अनुसारले तयारी छ। र विशुद्ध हामीले चाहिँ अहिलेसम्म गर्न सकेको यो इपिएसको र इपिएससँग सम्बन्धित हजुरलाई पनि थाहा होला, अलिकति यो स्किल टेस्टको कुराहरूमा पनि अलिकति अग्रणी भूमिका हामीले खेलिरहेका छौँ।
राम्रो, राम्रो। मैले हेरिरहेको छु,
सबै विद्यार्थी साथी भाइ बहिनीहरूले पनि विश्वास गर्नु
त्यो एउटा मोटिभेसन पनि हो, अरू इन्स्टिट्युटलाई पनि एउटा त्यो शिक्षा पनि हो, जुन चाहिँ भाइले एउटा लगनशील भएर एउटा सोसलबाट, टिकटकबाट, अब विभिन्न क्षेत्रबाट तपाईँले एउटा जुन सन्देश दिनुहुन्छ नि, एकदमै सराहनीय छ कि। म जहिले पनि तपाईँको प्रशंसा गर्छु अरूलाई पनि। हाम्रो हरि भाइ जस्तो हुनुपर्छ।
अब म चाहिँ यस्तो छ, अब गलत आजसम्म म अलिकति आधिकारिक सूचना नआइकन कहिलेकाहीँ दाइहरूलाई पनि म सोधिरहेको
गर्नु मलाई पनि सोधिरहेको हुन्छ भाइले, होइन? त्यो
मैले किन आधिकारिक सूचनालाई नै पस्किनुपर्छ, एकछिन भत्त गर्नु हुँदैन जस्तो लाग्छ।
हो नि, हो नि, हो नि। एकछिन झुटो बोलेर एकछिन त्यसलाई उयो गर्नु राम्रो होइन कि, लोकप्रियता कमाउनु राम्रो होइन है।
एकछिनको लागि लोकप्रियता ठुलो कुरा होइन।
जुन अब एउटा फिनिल हाउस भनौँ न होइन, कृषि फिनिल हाउस कृषिमा के के उत्पादन अहिले पनि गर्दै हुनुहुन्छ कि त्यो स्टप भयो त्यो?
अहिले चाहिँ मैले अरूलाई जिम्मा दिएँ र हामी दाई हुनुहुन्थ्यो मेरो, माइल दाईसँग सहकार्य गरेर काम गरेका थियौँ त्यो। र अहिले हामीले त्यो टनल खेतीलाई चाहिँ अरूलाई जिम्मा लाएर म यता अलिकति व्यस्त भएँ, काम त चलिरहेछ। र अहिले तिन कुनेमा चाहिँ दाईले चाहिँ एउटा यो तरकारीको चाहिँ होलसेलको रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
आफ्नै दाइले?
आफ्नै दाइले। र राम्रो उहाँकै उसमा चाहिँ धेरै हामी त्यो सेलिङ पनि गर्छौँ। यो तिन कुनेमा अहिले जुन हजुरले देख्नु भएको छ नि नयाँ
नयाँ सब्जी बजारै के बनाएको छ त्यहाँ,
त्यहाँ बनाएको छ, त्यहाँबाट हामीले सप्लाई गरिरहेका छौँ।